एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू हाम्रो नजरियाले हामीलाई दुईटा डेस्टिनेसनमा पुर्याउँछ। त्यो आन्दोलन हो, त्यो युवाहरूको स्वाभाविक विद्रोह हो, मुलुकले परिवर्तन खोजेको थियो भन्ने निष्कर्षमा जाने हो भने अहिले भइरहेका कुराहरूलाई हामीले जस्टिफाई गर्नुपर्छ र त्यसको नेताको रूपमा अहिले जो सत्तामा छन् ती शक्तिहरू नै त्यसका संवाहक हुन् भनेर हामी त्यो ठाउँमा पुग्नुपर्छ। होइन, जनताका गुनासाहरू पनि थिए, युवाहरूमा कतिपय प्रश्नहरूमा असन्तुष्टि पनि थियो, जुन स्वाभाविक हो एउटा इमर्जिङ डेमोक्रेसी भएको नाताले या एउटा द्वन्द्वबाट भर्खर बाहिर निस्केको मुलुक भएको कारणले गर्दा गर्दै पनि कतिपय कुराहरू डेलिभर गर्न सकिएको थिएन होला, असन्तुष्टिहरू थिए। तर ती असन्तुष्टिहरूलाई दुरुपयोग गर्दै त्यसलाई एक किसिमले हाइज्याक गर्दै भदौ 23 र 24मा जे गरियो त्यो चाहिँ पश्चगमन हो, नेपालको आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने एउटा योजना हो भन्ने बुझ्यौँ भने अर्को ठाउँमा पुग्छौँ। म चाहिँ यो पछिल्लो निष्कर्ष बोक्छु, हाम्रो पार्टीले त्यो निष्कर्ष बोक्छ। त्यस कारणले हामीले अहिलेको परिस्थितिलाई बुझ्दा भदौ 23, 24 र त्यसलाई पानी ढालो बनाएर त्यस यतापट्टिका घटनाहरूलाई हेर्नुपर्छ। त्यसरी हेर्दा आज झन्डै 70 वर्षदेखि हामीले हासिल गरेका उपलब्धिहरू धरापमा छन्। लामो व्याख्या चाहिएन। हामीले एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। र आज संविधान संशोधनको नाउँमा जे हुँदैछ, जे फन्डामेन्टल कुराहरू हुन् ती कुराहरूलाई नै कैँची काट्ने गरी जे प्रयत्नहरू भइरहेका छन्, सारमा मुलुक एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ, उपलब्धिहरू धरापमा परेको वर्तमान परिस्थिति बुझ्दा एउटा यो कुरा हामीले बुझ्नुपर्छ होला। दोस्रो, शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल संशोधनलाई, त्यहाँ हुने प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म हाम्रो एउटा भनौँ न शक्ति सन्तुलन प्रतिकूल भएको दोस्रो अवस्था होला। तेस्रो, राष्ट्रियता अघि पनि चर्चा भयो, भूरान्तिक भूमरीमा मुलुकलाई धकेल्ने अनेकौँ खालका प्रयत्नहरू, तारन्तार पश्चिमा शक्तिहरूका, त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ, यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूरान्तिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम। चौथो, जनताका अधिकारहरू, खास गरेर सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न वामपन्थीहरू नेतृत्वमा रहँदाखेरि विभिन्न ढङ्गले प्रयत्नहरू भएको छ, तर आज ती अधिकारहरू समेत खोसिँदै गरेको। अस्ति रासोपाले चितवन महाधिवेशनबाट आफ्नो पोलिटिकल फिलोसफीको रूपमा सामाजिक प्रजातन्त्र, सोसल डेमोक्रेसीलाई उसले हाम्रो त्यो सिद्धान्त हो भनेर भन्यो। सामाजिक प्रजातन्त्रवादी हुनु राम्रो कुरा हो, तर जुन पार्टीले आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्छ उसले ल्याएको बजेटमा अरू त कुरै छोडिदिनुहोस्, लास एक रात राख्नु पर्यो, मुर्दाघरमा लगेर राख्नु पर्यो भने त्यसको समेत 3% ट्याक्स तिर्नुपर्ने तहसम्मको नाङ्गो नव उदारवादी नीतिका आधारमा श्रमिक जनताहरू माथिल्लो करिब 10-12 हजार त्यसबाट लाभान्वित हुन्छन् होला। जुन आयकरको अधिकतम सीमा 39% थियो, त्यसलाई कट डाउन गरेर अहिले जुन 29%मा झारिएको छ, त्यसका लाभग्राही होलान् मुस्किलले 10-12 हजार बिघा हाउसेसहरू। तर तल्लो तहका श्रमिकहरूको हकमा बिजुलीमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर, चर्को विरोधपछि अहिले शिक्षा र स्वास्थ्यमा कर हटाउने निर्णय त उहाँहरूले गर्नुभएको छ, तर त्यसको त बेग्लै प्रोसेस छ। पार्लियामेन्टमा के हुने हो हामीलाई थाहा छैन, नहुँदासम्म ढाँटोको निम्तो खाइ पत्याउनु भन्ने जस्तो स्थिति छ। भन्दा यो अवस्था छ र हामीले इभन पञ्चायतकालमा खोसेर ल्याएका अधिकारहरू समेत 21 सालमा विद्यार्थीहरूले पञ्चायतसँग लडेर स्वतन्त्र विद्यार्थी युनियनको अधिकार प्राप्त गरे। ट्रेड युनियन अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो, ती समेत खोज्दै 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 एउटा निर्वाचित अधिनायकतिर मुलुक जान लागिरहेको अहिलेको वर्तमान परिस्थिति यो छ। र यो बेलामा अब हामी वामपन्थी दलहरूले कसरी अगाडि बढ्नु पर्ला भन्ने बारेमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ कमरेड जगन्नाथले सचेतन ढङ्गले नै।